दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईँमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। नेकपा एमालेमा भीम रावल र केपी शर्मा ओलीबीचको टकरावले अन्तत भीम रावलको पद नै चैट, साधारण सदस्यबाट समेत निकाल्ने निरङ्कुश लादेको भीम रावलको आरोप। सहकारीबाट पैसा ल्याएको होइन, चेक काटेको हुँ, यसलाई प्रमाण मान्नुहुन्छ भने मान्नुहोस्। नीतिश राईको इजलासमा रवि लामिछानेको बयान। इजलासमा रविको बयान, जीवीलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान, यसबारेमा विशेष जानकारी आजको समाचारमा। अदालतमा रविको 3 घण्टा लामो बयानमा अरू के के दिए त बयान। अजरबैजान एयरलाइन्सको विमान दुर्घटनामा रुसले खसालेको गम्भीर आरोप, यसबारेमा जानकारी। नेकपा एमालेमा भीम रावल सम्बन्ध निकट नहुँदै निष्कासन, भीम रावल निष्कासन तरङ्ग नेकपा एमालेमा, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। कुलमान घिसिङलाई पनि प्राधिकरणबाट हटाउने ओलीको प्रपञ्च, यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई किन गुहार्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन्द्र शाहलाई भेट्न महानगर पुगेको खुलासा, के हो त वास्तविकता? रामकुमारी झाँक्री लगायतका नेताहरू नेकपा एमालेमा जाने तयारीमा, यसबारेमा पनि जानकारी आजको समाचारमा। नेपाल प्रवेश गर्दै पश्चिमी न्यून चापीय प्रणाली शुक्रबारदेखि पर्नेछ हिउँ र पानी, समाधान रहन आग्रह। आज देशका विभिन्न स्थानमा वर्षाको सम्भावना, कुन कुन प्रदेशमा पर्दैछ पानी। कारबाही अगाडि बढाए भीम रावलको नयाँ दल, मान्छे खुवाएर बाघ पाल्न सकिँदैन केपी शर्मा ओली। ओलीको भारत भ्रमण तुइयो र अन्य विविध समाचार छन् आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीका उपाध्यक्ष समेत रहेका नेता भीम रावललाई पार्टी सदस्य नै नरहने गरी निष्कासन गरेपछि नेकपा एमाले र भीम रावलबारे एमाले भित्र र बाहिर पक्ष विपक्षी बहस सुरु भएको छ। कतिपयले रावलमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिशोध साधेर निष्कासन गरेको आरोप लगाइरहेका छन् भने कतिपयले त्यस्तो भनाइको प्रतिवाद गरिराखेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य पदम गिरी भीम रावलमाथिको कारवाहीबारे एमाले भित्र भन्दा एमाले बाहेकका कार्यकर्ताबाट बढी चिन्ता प्रकट भइरहेको बताउँछन्। गिरीले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रावलका समर्थकलाई लक्षित गर्दै प्रश्न गरेका छन्, पार्टीका केही कार्यकर्तामा पनि यो स्याल हुइयाको प्रभाव परेको हो कि? के भीम रावलमाथि पार्टीले अन्याय नै गरेको हो त? गिरीले रावलबारे विगत फर्केर हेर्न सुझाव समेत दिएका छन्। भीम रावलले विगतमा पार्टी र राष्ट्रका निम्ति गरेको योगदानको कदर गर्दै प्रशस्त अवसर र जिम्मेवारी समेत पाएको उनको भनाइ छ। गिरीले 2046 सालमा नेता झलनाथ खनालको स्वकीय हुँदै 2052 सालमा रावल पर्यटक राज्यमन्त्री, 2055मा पर्यटन मन्त्री बनेको स्मरण गराएका छन्। त्यस्तै उनले 2062मा पार्टीले शिक्षा मन्त्रीमा सिफारिस गरेको तर चाहेको मन्त्रालय नपाएपछि रावल सरकारमा नगएको उल्लेख गरेका छन्। 2064 सालमा समानुपातिक सभासद, 2066मा गृहमन्त्री र 2062मा उपप्रधान सहित भीम रावललाई नेकपा एमाले नै शिक्षा मन्त्री बनाएको गिरीले स्मरण गराएका छन्। ओली र रावलको टकरावले नेकपा एमालेमा खैलाबैला। विद्यार्थी आन्दोलन मार्फत राजनीति सुरु गरेका भीम रावलले केपी शर्मा ओलीलाई पहिलो पटक जेलमै भेटेका थिए। रावल विद्यार्थी आन्दोलनका क्रममा जेलमा थिए, ओली भने झापा विद्रोहका क्रममा जेलमा परेका थिए। भीम रावल केही समयमै जेलबाट निस्के पनि ओली 2042 सालपछि मात्र जेलमुक्त भएका हुन्। लामो समय दुवैजना एउटै पार्टीमा भए पनि केपी ओली र रावल बीचको सम्बन्ध त्यति धेरै घनिष्ठ कहिले पनि भएन र नराम्रो पनि भएको थिएन। एमाले नेता केशव बडालले भने अध्यक्ष र भीम रावलको आफ्नै किसिमको स्वभाव, अभिव्यक्ति र शैली छ। नेकपा एमालेमा अवसर पाउने थोरै नेतामध्ये भीम रावल पनि रहेको बडालको भनाइ छ। उहाँ एकपटक उप प्रधानमन्त्री र पटक पटक मन्त्री हुनुभयो। बडालले भने दशौं राष्ट्रिय महाधिवेशनमा रावलमा अध्यक्ष हुने आकांक्षा बढेको थियो। नेकपा एमाले लेखा आयोगका सदस्य कोमल भट्टराईका अनुसार अध्यक्ष ओलीसँग रावलको कहिले साम्यता हुन पाएन। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिन भित्रै भीम रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना रहेको बताइएको छ। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहेको स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा भीम रावल रहेको स्पष्ट संकेत देखिएको छ। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर नेकपा एमाले बुधबारको सचिवालय बैठकबाटै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको थियो। अहिले नेकपा एमालेमा खैरबैला मचाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। वन तथा वातावरण मन्त्रालयले कोप 29को समीक्षाका लागि हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, जति भन्यो त्यति बाघ बढाउने भन्ने हुँदैन। हाम्रो वनको क्षमता अनुसार जानुपर्छ। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। उनले सन् 2009मा नेपालमा करिब 110वटा बाघ रहेकोमा 10 वर्षमा 250 बाघ पुगेको पनि बताएका छन्। अहिले 350 भन्दा बढी बाघ छन्। जंगलमा मात्रै होइन, गाउँ गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्नुपर्छ। प्रधानमन्त्री ओलीले भने, हामीले पनि चाहिने खालका खालका काम गर्नुपर्छ। बाघ 350 पाल्ने होइन, अलि थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ। उनले केही बाघ उपहार दिन सकिने समेत बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमाले जनताको बहुदलीय जनवादको नयाँ सिद्धान्त अपनाएपछि पार्टीभित्रको संगठनिक स्वरूपमा समेत परिवर्तन आउने अपेक्षा नेकपा एमालेका नेता तथा कार्यकर्ताले गरेका थिए। तर फरक धारणा राखेका कारण नेता र कार्यकर्तालाई अनुशासनका नाममा भइरहेका कारबाहीले नेकपा एमाले पुरातन कम्युनिस्ट पार्टीको धार छुन नसकेको त होइन भन्ने प्रश्न पार्टीभित्रै मुखर हुन थालेका छन्। पछिल्लो पटक नेकपा एमालेका नेताहरू भीमबहादुर रावल, डा बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनामाथि गरिएको कारबाही यसको उदाहरण बनेको एमालेकै नेताहरूले बताउन थालेका छन्। पार्टी नेतृत्वले गरेका कुनै पनि निर्णयमा होमा हो मिलाउने नेता तथा कार्यकर्ता मात्रै इमान्दार ठहरिने देखिएको छ। त्योभन्दा बेग्लै धारणा व्यक्त गर्ने जो कोहीमाथि पनि पार्टी अनुशासन विपरीत गरेको भन्दै कारबाही हुनेले पार्टीभित्र लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरेको देखिँदैन। चितवनमा भएको नेकपा एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदका लागि प्रतिस्पर्धी बनेका नेता भीम रावलसँग बारम्बार स्पष्टीकरण लिने, कहिले जिम्मेवारी बिनाको पदमा बस्न प्रस्ताव राख्ने काम भएको भन्दै भीम रावलले पार्टी नेतृत्वको प्रवृत्ति निरङ्कुश बनेको सार्वजनिक रूपमै विरोध जनाएका थिए। उनको काम र व्यवहार पार्टीको हित विपरीत भएको भन्दै उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो। व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी भन्दा बढी जग्गा दान लिएर केन्द्रीय कार्यालय बनाउने पार्टी निर्णय विरुद्ध बोलेको भन्दै बुधबार बसेको सचिवालय बैठकले केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई 6 महिना जिम्मेवारी मुक्त गर्ने निर्णय आफैमा यसको उदाहरण बनेको छ। मूलत नेकपा एमाले क्याडर बेस पार्टी हो। माथिल्लो नेतृत्वदेखि तल्लो तहसम्म यसरी नै कारबाही गर्दै जाने हो भने अन्य पार्टीको जस्तै कमजोर संगठनिक आधार बन्न धेरै समय नलाग्ने वाम राजनीतिका जानकारहरूले बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली आफ्नो गुणगान गाउने जस्तोसुकै प्रवृत्तिको व्यक्तिलाई ओत दिने र सामान्य असहमति जनाउनेले जुनसुकै हालतमा पनि किनारा लगाउने कपटी स्वभावका मानिन्छन्। पार्टीभित्र मात्र नभई सत्ता गठबन्धन बनाउन सहयात्री दललाई जुनसुकै बेला चलाखीपूर्ण किसिमले जिल्याउन माहिर मानिन्छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्षको दुवै भूमिकामा ओली आफै पटक पटक नालायक प्रमाणित भइसकेका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्षको दुवै भूमिकामा रहेर ओलीले गर्ने हरेक निर्णयहरूमा सत्ता र उन्माद, स्वेच्छाचारिता देखिन्छ अनि घमण्ड र अहंकार बढी देखिन्छ। ओलीका लागि करिश्मा वा कोमल प्रिय हुन सक्छन्, किनकि उनीहरू प्रश्न गर्ने ल्याकत राख्दैनन्। तर एउटा कुरा सत्य के हो भने एमाले भित्र जुन दिन जसले प्रश्न उठाउँछ त्यो कोल्याप्स भएर जान्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने सहकारी ठगी अभियोगमा सांसद पदबाट निलम्बन भएसँगै राजसभामा संसदीय दलको नेता को बन्ने भन्ने बहस सुरु चर्किन थालेको छ। पार्टी सभापति तथा संसदीय दल नेता रहेका रवि लामिछाने निलम्बित भएपछि राजसभा संसदीय दल उपनेता विराज भक्त श्रेष्ठ, कार्यवाहक सभापति डिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठ र सांसद चन्दा कार्कीले संसदीय दलको नेताका रूपमा आफूलाई अगाडि सारेका छन्। निलम्बित सांसद तथा सभापति रवि लामिछाने रविले कार्यवाहक सभापतिमा अर्याललाई हिरासतबाटै टीका लगाइदिएको भन्दै राजसभाभित्र एउटा पक्ष असन्तुष्ट बनेको छ। सहमहामन्त्री सुमना श्रेष्ठले मंगलबार पार्टीभित्र अब आफू संसदीय दल नेतामा आउन इच्छुक रहेको खुलेर प्रकट गरेकी छन्। टीका लगाएर नेता बन्ने होइन, मुद्दा र एजेन्डाका आधारमा बन्ने हो। श्रेष्ठले केन्द्रीय सदस्यहरूको मेसेन्जर ग्रुपमा लेखेका छन्, म आफ्नो भिजन सहित संसदीय दलको नेतामा अप्लाई गर्छु। श्रेष्ठले एक पदाधिकारीलाई मेन्सन गर्दै ग्रुपमा यस्तो जवाब दिएकी हुन्। उनले आफू दावेदारीबाट पछाडि नहट्ने स्पष्ट संकेत गरेका छन्। पार्टीका अर्का पदाधिकारीले भने रविले टीका लगाएर पद नबाँडेको, बरु पार्टी संगठनलाई दुई उपसभापति मध्ये एक अर्याललाई अनि संसदमा अर्का उपसभापति वाग्लेलाई स्थापित गर्नु न्यायोचित भएको धारणा राखेको बताएका छन्। जे निर्णय गरे पनि त्यो पार्टीको निर्णय हो, तर रवि दाईको मनसाय यस्तो छ जस्तो मलाई लाग्दैन, ती नेताले भने। उपनेता विराजभक्त श्रेष्ठले आफू स्वत संसदीय दलको उत्तराधिकारी भएको धारणा नेताहरूसँग राखिरहेको बुझिएको छ। सहमहामन्त्री सुमना श्रेष्ठलाई संसदीय दल नेता बन्न नदिन रासपाकै सांसदहरूले समानुपातिक सांसदलाई दलको नेता मान्दा गलत सन्देश जाने तर्क दिन थालेका छन्। प्रत्यक्ष जितेको सांसद मात्रै दलको नेता बन्छ, स्वर्णिम दाई बन्न पाउनु भएन भने विराजभक्त श्रेष्ठजी नै बन्नुहुन्छ, पार्टी उच्च स्रोतले भन्यो। विवाद बढ्दै गएर समाधान कठिन बनेमा अर्याल नै संसदीय दलको नेताका रूपमा अगाडि सारिन सक्ने सम्भावना पनि रहेको छ। सुमना श्रेष्ठलाई रोक्ने तयारीमा रहेका केही सांसदले भने उनलाई काउन्टर दिन चन्दा कार्कीको नाम अगाडि सारेका छन्। तर संसदीय दलमा स्वर्णिम वाग्ले आउने सम्भावना सबैभन्दा बढ्ता देखिएको रासोपाले बताएको छ। रासोपाले रविको निलम्बन विरुद्ध अदालत जाने बताए पनि उनी संसदीय दलको नेताका रूपमा फर्कने सम्भावना करिब नभएको टुङ्गोमा पार्टी पंक्ति पुगिसकेको छ। यसो गर्दा अब रासोपा संसदीय दल नेताका रूपमा 5 आकांक्षी देखिएका छन्। डाक्टर स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ, चन्दा कार्की र डीपी अर्याल। संसदको बैठक सुरु हुनु अघिसम्म यो विषय निरूपण भइसक्ने रासोपाले बताउँदै आएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी लगायतका अभियोगमा बयान दिन हिजो बिहिबार अदालतमा उपस्थित गराइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इजलासमा उभिएर भने, जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाब म कसरी दिउँ श्रीमान? सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा बयानका लागि लामिछानेलाई हिजो बिहिबार कास्की जिल्ला अदालतको इजलासमा उपस्थित गराइएको थियो। अदालत स्रोतका अनुसार रविलाई सोध्नका लागि 26वटा प्रश्न तयार पारिएका छन्। बिहिबार 11वटा प्रश्न सोधियो, तीमध्येका एक प्रश्नको जवाब दिँदै यस्तो इन्कारी बयान दिएका हुन्। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट प्रश्नको क्रम सुरु भएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीमा शेयर सदस्य हो कि होइन, ऋण लिएर मिलाउन गरेको हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीबी राईसँग संलग्नता हो कि होइन जस्ता प्रश्न सोधिएका थिए। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ ऋण लिएको र काटिएको चेकबारे पनि उनलाई प्रश्न सोधेको एक अधिवक्ताले जानकारी दिएका छन्। सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान रविले दिएका छन्। सूर्यदर्शनबाट 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको विषयमा पनि उनले इन्कारी बयान नै दिएको इजलासमा उपस्थित एक अधिवक्ताले जानकारी दिए। गोर्खा मिडियामा कहाँ कहाँबाट कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने जित्ने बाबु जीबी राईले दिनुपर्ने प्रश्नको जवाब मैले कसरी दिउँ श्रीमान, रविको प्रति प्रश्न रहेको थियो। लेखा परीक्षण प्रतिवेदनमा सहकारीसँग ऋण लिएको कतै उल्लेख छैन। सबै काम कारबाही अध्यक्ष तथा लगानीकर्ता जीबी राईको निर्देशनमा हुन्थ्यो भने कम्पनी कसरी चलेको छ, पैसा कहाँबाट आएको छ भन्ने मलाई कसरी थाहा हुन्छ श्रीमान, उनले प्रश्न गर्दै भने। टिभी खोलेका जीबी राईले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रबाट ल्याए भन्ने उनैले जान्ने विषय भएको भन्दै रविले आफू त्यसमा संलग्न नै नभएको बारम्बार जिकिर गरेका छन्। सूर्यदर्शन सहकारीबाट आफूले कुनै पनि ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन मिलेर कुनै सहमति सम्झौता पनि नभएकाले सङ्गठित अपराधको मुद्दा लगाउने आधार समेत नभएको रविको भनाइ छ। नयाँ पार्टीको घाँटी निमोठ्न तथा आफूलाई फसाएर सिद्धाउनका लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको जवाब रविले दिएको ती अधिवक्ताले बताए। अदालतमा दायर गरिएका सबै अभियोजन झुटा र असत्य भएको रविको भनाइ छ। उनले सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्कमा सङ्गठित रूपमा समूह बनाई सहकारीको बचत हिनाबिना गरी उक्त रकम ल्याई प्रयोग धारणा गरी सो बापत प्रतिवादी आफूले दस्तखत समेत गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थालाई भुक्तानी दिएको देखिन आएमा आयबाट सहकारी ऐन विपरीतको कसुर गरेको पुष्टि हुने अभियोजन पत्रमा उल्लेख गरिएको छ। गोर्खा मिडियामा रहेका मदन केसीले गरेको घटना विवरण कागजमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको खातामा रकम जम्मा गरेको भनी खुलाएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको खातामा 1,12,000 र 2,24,000 मासिक किस्ता बापतको रूपमा जम्मा गर्ने गरेको खुलेकाले सो तथ्य पुष्टि हुने अभियोजनमा दावी गरिएको छ। लामो अनुसन्धानपछि कास्की प्रहरीले आइतबार मुद्दा दायर गरेकोमा अभियुक्तहरूसँग सोमबारबाट बयान सुरु गरेको हो। स्वास्थ्य अवस्था बारेको जिज्ञासामा रविले आफूमाथि ठूलो ज्यादती भएको, स्वास्थ्य जाँचसम्म गर्न नपाउँदा यो राज्य कुनै व्यक्तिलाई सिद्धाउन कसरी लाग्ने रहेछ भन्ने बुझेको भन्दै अहिले ठिक छ भन्नुको विकल्प नरहेको बताएका थिए। सूर्यदर्शन सहकारी लगायत अन्य सहकारी संस्थाहरूबाट रवि लामिछाने सहितले खडा गरेको समूहका व्यक्तिहरू परिचालन गरी उक्त व्यक्तिहरूको नाम समेत ऋण खडा गराई सङ्गठित रूपमा सहकारीको बचत रकम अपचलन गरेको समेत पुष्टि भएको अभियोजन पत्रमा उल्लेख गरिएको छ। रवि सहितले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानुन पालना गर्छु भनी नगरेको देखिँदा पूर्व योजना र विस्तारित तयारीका साथ निरन्तर रूपमा आपराधिक गतिविधि गर्ने उद्देश्य रहेको अभियोजनमा आरोप लगाइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएर त्यसैका आधारमा तयार पारिएको प्रश्नमा रविले सबै इन्कारी बयान दिएका हुन्। लामिछानेमाथि सहकारी ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,84,000 रुपियाँ बिगो माग दावी गरिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रवि सहित 7 जनालाई बिहिबार अदालत उपस्थित गराइएको थियो। अहिलेसम्म पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको अभियोगमा लीला पछाइको बयान भइसकेको छ। शुक्रबार पनि निरन्तर रविकै बयान हुनेछ। अदालत स्रोतका अनुसार आज शुक्रबार रविको मात्र बयान हुन सक्ने र त्यसपछि आइतबार फेरि बयानको निरन्तरता हुन सक्ने देखिएको छ। अहिले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीबी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सांसद समेत रहेकै पूर्व सञ्चालक समिति उपाध्यक्ष मिना गुरुङ र उनकै बाबु तथा पूर्व सञ्चालक सदस्य कृष्णबहादुर गुरुङको बयान हुने क्रममै छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटुलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी संस्था, चितवनको सहारा बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखिएको आरोप लगाइएको छ। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारबाहीका लागि सिफारिस गरिएको हो। रविसहित 63 जनालाई विपक्षी बनाइएकोमा एकमुष्ट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो माग दावी गर्दै आइतबार थप अभियोजन पत्र दर्ता भएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टेलिभिजन प्रस्तुताको छविबाट उदार एकल ब्रान्डमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चलाउँदै आएका रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा लागेको छ, जसले पार्टीको भविष्य र नेतृत्व विकास अब कसरी अगाडि बढ्छ भन्ने बहस जन्माएको छ। रासोपा पार्टीको रूपमा स्थापना, प्रभाव र चर्चा बुलेट रेलको गतिमा हुन पुग्यो। स्थापनाको केही महिनाभित्रै 2079 को चुनावमा लामिछानेले 20 सिट जिताएर पार्टीलाई चौथो शक्तिका रूपमा उभ्याउन सफल भए। त्यस यता लामिछाने आफै एकपछि अर्को विवादको भुमेरीमा फस्दै आएका छन्। सभापति लामिछानेमाथि नागरिकता प्रकरणमा मुद्दा, सांसद पद खारेजी, सरकारमा जाने र फिर्ता हुने क्रम आदिले निकै उतार चढावको स्थिति ल्यायो। सांसद पद गएपछि उपनिर्वाचनमा लामिछानेले झन् ठूलो मतान्तरले जित्न पुगे। बरालिएको रासोपालाई रविले उपनिर्वाचनबाट ट्र्याकमा ल्याउन खोजे, तर अड्याउन सकेनन्। निर्वाचनको 2 वर्षसम्म आइपुग्दा रासोपा गम्भीर उतार चढावले रुमलिएको छ। पार्टी खोल्नु अगाडि गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहेका रूपमा रहेका रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका छन्। संसदमा निरन्तर आवाज उठेपछि गठन भएको संसदीय छानबिन समितिले कारबाही सिफारिस गरेदेखि अहिले मुद्दा खेप्ने स्थितिसम्म लामिछाने पुगेका छन्। कान्छो पार्टीले छोटो समयमा बेहोरेको यो उतार चढाव उत्कर्षको वरिपरि रासोपाका नेताहरू अरू नेता छैनन्, बरु सभापति लामिछानेकै कारण विवाद र झमेलाको उत्कर्ष रूप रासोपाले सामना गरिराखेको छ। यसअघि भन्दा यसपटक लामिछाने विरुद्ध गम्भीर मुद्दा लागेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख र सहकारी ठगीमा 3 करोड 37 लाख बिगो दावी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यति मात्रै होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा रविकी पत्नी निकिता पौडेललाई समेत सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। यसरी लामिछानेलाई सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्म कैद तथा बिगोको दोब्बर जरिमाना ल्याउनु पर्ने रायसहित मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएपछि अहिले थुनचेक बहसको क्रम अगाडि बढेको छ। थुनचेक बहसपछि मुद्दा वा बाहिर बसेर थुना वा बाहिर बसेर मुद्दा लड्ने भन्ने निर्कौल पक्कै पनि हुनेछ। अभियोग अनुसार मुद्दाको छिनोफानोका लागि सक्रिय राजनीतिको ढोका बन्द हुने सम्भावना समेत छ। रासोपाका नेताहरूले सम्मानित अदालतबाट लामिछानेले उन्मुक्ति पाउने आशा मारिसकेका छैनन्, तर सँगै केही गरी लामिछाने दोषी देखिए आफूहरूले पार्टी चलाउनु पर्ने र त्यसका लागि तयार हुनुपर्ने मानसिकतामा समेत नेताहरू देखिएका छन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाह सरकारले गलत रवैया देखाए पनि अदालतले सभापतिलाई न्याय दिने विश्वासमा आफू रहेको बताए। आफ्नो मान्छेलाई जोगाउने अरूलाई धम्क्याउने रवैयामा सरकार चलेको छ। यसमा पार्टीहरूकै नयाँ पुस्ताले साथ दिएका छन् भन्ने हाम्रो बुझाइ छ, तर पनि अदालतबाट हाम्रो सभापतिले न्याय पाउनुहुन्छ भन्ने आशा छ। झाले भने हिजो पनि सभापतिसँग एक घण्टा कुरा गरियो, उहाँ कुनै गल्ती र कमजोरी नभएकोमा ढुक्क हुनुहुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा सभापतिले अकाउन्टमा आएको पैसाको स्रोत देखाउने बताएको झाले बताए कहाँबाट रकम आएको हो स्रोत छ भन्नुभएको छ। तर मुद्दालाई प्रभावित पार्न नेपाल प्रहरीले आफ्नो सुविधाको सूचना बाहिर चुहाएर बदमासी गर्यो भन्ने उहाँको गुनासो रहेको छ। पार्टी सभापतिमाथि मुद्दा अगाडि बढ्दा पनि रासोपा स्तब्ध भएर नबसेको झाले बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। धनुषाको मिथिला नगरपालिका 3 हरिपुरका एक पुरुषले मदिरा खाएर श्रीमतीको हत्या गरेर लुकाएको अवस्थामा शव फेला परेको छ। स्थानीय दशैया मुखियाले अन्दाजी 45 वर्षीय श्रीमती रेशमी देवी बिनको हत्या गरिएको अवस्थामा शव भेटिएको हो। प्रहरीका अनुसार मुखियाले श्रीमती रेशमीको हत्या गरी शौचालयको पछाडि गाडेका थिए। बुधबार राति मुखियाले बुहारीसँग खाना मागेका थिए। उनको बोली र हरकत शङ्कास्पद लागेपछि उनकै बुहारीले प्रहरीलाई बोलाइन्। प्रहरीले मुखियालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा श्रीमतीलाई मारेको र शव गाडेको बयान दिएका छन्। उनको बयानको आधारमा इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको टोलीले राति नै शव उत्खनन गरेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा पुर्याएको थियो। इप्रोका सखुवा महेन्द्रनगरका इन्सपेक्टर सोनु शाहले घरायसी विवादपछि मुखियाले मदिरा खाएर श्रीमतीको हत्या गरेको जानकारी दिए। प्रहरीले थप अनुसन्धान गरिराखेको छ।